र शनिबारका दिन जसले पात्रमा तेल राखेर त्यहाँ एउटा शनिको आकार प्रकार बनाएर कुनै पात्र त्यो तेलमा डुबाउँदैछ भने त्यसलाई तिमीले राजत्व, राजकीय वैभव प्रदान गरिदिनु भन्दा हुन्छ, त्यो पनि म गरिदिन्छु भने भक्तवत्सल भगवानको। त्यही भएर यो माग्नेहरू हुन्छ नि कोही कोही बाल्टिनमा तेल हालेर त्यहाँनिर फलाम राखेर माग्दै हिँडिराखेका हुन्छ हैन। त्यहाँ यसो केही कोइन पैसाहरू तिनीहरूलाई केही न केही दिनु बहुत राम्रो हो, यदा कदा त्यस्तो देख्यो भने। तर यहाँ स्कन्द पुराणले भनेको छ तोरीको तेलमा साढे साती कुनै अढैया आदि इत्यादिको प्रभाव रहँदा जसले तोरीको तेलमा एउटा फलाम राख्दछ शनिको रूपमा र आफू पीडित भएको बेला त्यो तेललाई लगेर पिपलको वृक्षमा लगेर विसर्जन गरिदिन्छ भने तेल सहित डुबाएर भने त्यसलाई पनि राजकीय वैभव प्राप्त हुन्छ। त्यो चाँडै धनवान हुन्छ शनिकै बेलामा। ग्रहको दुःख त उसलाई हुँदै हुँदैन, तर तेल र फलामसँगको सम्बन्ध यस कारण छ। त यस कारणले गर्दा यहाँ भन्नुहुन्छ भोले फलाम र त्यसमा कालो तिल पनि मिसाउन सकिन्छ, कालो तिल पनि बहुत प्रभावशाली भनेर यहाँ बताउनुहुन्छ। तब बारे तु सम्प्राप्ते यस्तिन तिलोम लोह संयुताम सशक्त्या रतिनो तस्य पीडा कार्य त्वया विभो। त त्यस्ता व्यक्तिहरू नपाए पनि यहाँहरूले भोलि के गर्ने त भनेर भन्दा एउटा माटाको पालामा सजिलोको लागि बताइदिन्छु, सबै होइन, दिनै पछि होइन, त्यो ग्रहको परिस्थिति रहँदा मात्रै, सबैलाई यो नियम लागू हुँदैन, अरू बेला पर्दैन हामीलाई। के गर्नु, भगवानका भक्तलाई डरै छैन, डराउनेहरूलाई जो कथा सत्सङ्ग भक्ति गर्नुहुन्न डराइराख्नुहुन्छ नि। त्यो माटाको पाला हुन्छ, त्यहाँ तोरीको तेल भरि पारिदिने, त्यहाँनिर तिल हालिदिने, एक मुठी जति कति हुन्छ तिल त्यसमा राखिदिने, 11-12 वटा जतिदेखि माथि कालो तिल राखिदिने। अनि अर्को एउटा माटाको पालामा बत्ती लगेर पिपलको वृक्षमा एउटै बार भए पनि बाल्दैन, प्रत्येक बारमा भ्याउनु भएन भने परिक्रमा गरेर त्यो आफ्नो छाया हेरेर एउटा कोइन पैसा डुबाइदिन सक्नुहुन्छ, अथवा एउटा काँटी फलाम पाइयो भने त्यो घरतिर ठोक्ने किला काँटी हुन्छ नि, के भन्नुहुन्छ किला काँटी, त्यो त्यसमा डुबाइदिएर फलाम डुबाइदिएर पिपलको वृक्ष मुनि लगेर राखिदिनुहोस्। स्कन्द पुराणको मत अनुसार त्यस्ता व्यक्तिहरूलाई शनिले राजकीय वैभव प्राप्त गर्नुपर्छ र त्यो तोरीको तेलमा आफ्नो छाया दर्शन गर्दा पनि हुन्छ। ग्रहहरू सबै जाउन् है, शनि ग्रहको दुःख पीडा जाओस् भनेर त्यसमा गएर प्रार्थना गर्दा पनि हुन्छ। कति काम लाग्ने कुराहरू छ। र शनिलाई मनपर्ने कुरा हे साडे, अनि त्यस पछाडि यहाँ भन्नुभयो यसरी कालो तिल, तेल, फलाम यी वस्तुहरू शनिसँगको सम्बन्ध हुन्छ। अब यहाँ बोले के भन्नुभयो एउटा कुरो, बोले तिम्रो ग्रहको पालामा साढे सातीको पालामा जो मनुष्यले फलाम दान गर्दछ, तिल दान गर्दछ, उसलाई पनि तिमीले दुःख नदिनु। आफू बराबरको फलाम दान गर्दा पनि हुन्छ। काहीँ मन्दिर बनाउँदैछन्, त्यहाँ ग्रिलको आवश्यकता छ भने 80 केजीको तपाईँ हुनुहुन्छ भने 80 केजीको फलाम दान दिनु। काहीँ गएर तराजुमा आफू तौली नै अनुमान गरेर 80 केजीको गेट बनाइदिए है, 80 केजीको यहाँ यो बनाइदिए है, त्यो गरिदिनु बहुत राम्रो। 60 केजीको हुनेले 60 केजी त्यो पनि गर्न सकिन्छ इच्छा हुनेहरूले। यदि त्यो सम्भव भएन, फलाम दान गर्न सकेन भने तिल दान गरिदिने, हैन। तिल त त्यत्रो दान गरिराख्नु पर्दैन, भले 1.25 केजीदेखि माथि तिल दान गरिदिनु पर्दछ। अथवा कालो कपडा शनिलाई मनपर्छ, कालो कपडा पनि दान गर्नु पर्दछ। कालो गौ दान गर्यो भने पनि उसको प्रभाव बढ्छ, केही बिगार्न सक्दैन नि त्यतिखेरको समय। शमीको वृक्ष, शमीको जुन शमी हुन्छ नि, त्यो शमीको वृक्षमा आहुति हवन गर्ने शनिको पालामा शमीको वृक्षले भोलि शनि ग्रह शान्ति हुँदछन्, त्यसमा आहुति दिने, कालो तिल, कालो पुष्प र यस्तै गरेर चन्दन, चन्दन चाहिँ कालो चाहिँदैन, फेरि चन्दन चाहिँ रातो भए पनि हुन्छ, पहेँलो भए पनि हुन्छ। र धूप, अगरबत्ती, हैन, कृष्ण कालो कपडा धारण गरेर जसले हजुरको पूजा गर्छ भने उसलाई हजुरले बोले के गर्दैनौ त, बोले भन्दा तिमीले के गर्दैनौ त, उसलाई ग्रहहरूको प्रभाव नहोस् भन्दा शनिले तथास्तु भनिदिए। कृष्ण वस्त्रेण संवेष्ट्य त्याज्यतस्य व्यथा त्वया। शनिबारका दिन कालो कपडा नलाउनु भन्छन् कोही कोही, तर स्कन्द पुराणले भन्यो शनिबारका दिन चाहिँ हो कालो कपडा लगाउने, तर शनिको प्रभाव हुँदैन। शनिको पूजा गर्दा शनि मन्दिरहरूमा जाँदा झन् राम्रो, शनि अतीव प्रसन्न हुनुहुन्छ। त्यतिखेर कालो पुष्प बोक्यो भने शनि प्रसन्न हुनुहुन्छ, कालो तिल बोक्यो भने प्रसन्न हुनुहुन्छ। शनिको चाहिँ घरमा पूजा हुँदैन, शनिको मन्दिर भनेको बाहिर हुन्छ, कि पिपलकै वृक्षमा पनि शनिको पूजा गर्ने हो।
पिपलको वृक्षमा चाहिँ किन गर्ने त भन्दा पिप्पलादले भनेका थिए आजको दिन तिम्रो भेटघाट हाम्रो यहाँ भएको छ, पिपलको वृक्षको पूजा गर्नेलाई शनि तिमीले दुःख दिन मिल्दैन, अन्त्यमा भनिदिनु भयो। पिपलको वृक्षलाई परिक्रमा गर्नेले पनि तिमीले दुःख दिन मिल्दैन नि भन्दा शनिले हुन्छ भन्थे। त्यही भएर शनिबार लक्ष्मीको त बास हुन्छ नि पिपलको वृक्षमा, साथसाथै पिप्पलाद नाम गरेका यी महामुनिले शनिलाई तल घोप्ट्या तल झारिसके पछाडि आजको दिन पिपलको वृक्षको पूजा गर्ने, परिक्रमा गर्ने, जल चढाउने, तिल चढाउनेलाई, बत्ती बाल्नेलाई दुःख नदिनु है भनेर भनेपछि हुन्छ भनेर भने। घरमा त हुँदैन शनिका फोटा मूर्तिहरू राख्नु हुँदैन, बहुत पीडा हुन्छ, त्यसले गर्ने नै त्यही हो। भएन भने भगवान शिवजीलाई नै सम्झेर शनिका पनि इष्टदेव देवादिदेव महादेवलाई सम्झेर ग्रहहरूलाई सम्झेर पाठहरू घरमा गर्न सक्नुहुन्छ, स्तोत्रहरू घरमा जति पनि शनि स्तोत्र कवच जे छन् गर्न सक्नुहुन्छ, तर मूर्ति आकार प्रकार राखेर चाहिँ घरमा हुँदैन। पिपलको वृक्षमा यसरी गरेर आराधना गर्नुपर्दछ, त्यहीँ चढाउने कुराहरू त्यहीँ चढाउनु पर्दछ भन्ने कुराहरूको बोध यहाँ गराउनु भयो।